Zero Hour, Zero Hour.
श्रोताहरू, आज हामी कार्यक्रम जिरो आवरमा एउटा बेग्लै किसिमको प्रस्तुति दिन गइरहेका छौँ र विशेष गरिकन यो यातायातको क्षेत्रमा विशेष गरिकन महिलाहरूले धेरै समस्या भोग्नु परेका कुराहरू हामी यदाकदा सुनिरहेका हुन्छौँ, तर पनि त्यसको समाधान हामीले गर्न सकिरहेका हुँदैनौँ र पनि एउटा सहानुभूति चाहिँ हामी व्यक्त गरिरहेका हुन्छौँ, तर खासै भन्नुपर्दाखेरि त्यसलाई निवारण गर्ने विषयमा चाहिँ हामी कतिको अघि बढ्न सक्यौँ वा त्यसको निवारणको लागि हामीले के चाहिँ उपाय अपनाउन सक्यौँ भन्ने कुरा चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण विषय रहन्छ। र यातायातको क्षेत्रमा विशेष गरिकन भक्तपुर क्षेत्रबाट काठमाडौँ जाने यो यातायातको क्षेत्रमा एउटा गाडी जसमा चाहिँ विभिन्न किसिमका यो पम्पलेटहरू यहाँले देख्नुहुन्छ र साथै विभिन्न किसिमका यो कुराहरू पनि तपाईँले मनन गर्न सक्नुहुन्छ। यहाँ रहेका बसभित्र रहेका विभिन्न किसिमका सूचनाहरू, विभिन्न किसिमका यो सूचनाहरूका साथै जानकारीहरू राखिएको छ। र विशेष गरिकन भन्नुपर्दाखेरि यो बसको कुरा गर्दाखेरि हाम्रो यो बस भक्तपुरबाट काठमाडौँ जाने बसका चालक हुनुहुन्छ श्री गङ्गाराम खाइजुजी हुनुहुन्छ। र गङ्गाराम खाइजु भनेपछि सायदै यो भक्तपुरवासीले त अब नचिन्ने कोही नहोला। र गङ्गारामजीसँग आज हामी उहाँको गाडीमा बसेर नै कुराकानी गर्न गइरहेका छौँ। र विशेष गरिकन यो कुराकानी के विषयमा केन्द्रित छ भन्दाखेरि उहाँले हरेक दिन बिहान 8:35मा काठमाडौँको लागि विशेष गरिकन महिला यात्रीहरूको लागि भनेर आफ्नो बसमा सेवा उपलब्ध गराउँदै आउनुभएको छ। मात्र महिला यात्रीहरूको लागि बसमा चढ्दा या बसमा कुनै किसिमको अप्ठ्यारा घटनाहरू या समस्याहरू भोग्न नपरोस्, महिलाहरूले आफ्नो कामको लागि काठमाडौँ जाने क्रममा कुनै किसिमका समस्याहरू महसुस गर्न नपरोस् भन्ने कारणले पनि उहाँले यो सेवा चाहिँ अहिले सञ्चालन गरी आउनुभएको छ र उहाँसँग कुराकानी गर्न अब हामी गइरहेका छौँ। गङ्गारामजी, यहाँलाई धेरै धेरै स्वागत छ भक्तपुर एफएम 105.4 मेगाहर्जको कार्यक्रम जिरो आवरमा।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
गङ्गारामजी, अब यो सेवा त यहाँले सुरु गर्नुभयो काठमाडौँ जाने महिलाहरू, विशेष गरिकन यो अफिस यो समयमा चाहिँ काठमाडौँमा गएर काम गर्ने महिलाहरूको लागि भनेर यहाँले यो बसमा मात्र महिलाहरूको लागि भनेर चाहिँ बिहान 8:35बाट चाहिँ काठमाडौँ जाने यो सेवा सञ्चालन गर्नुभएको छ। र यो सोच भनौँ, यो सोच चाहिँ यहाँको कस्तो किसिमले यो सोच चाहिँ मनमा आयो, कसरी यो कुरालाई चाहिँ यहाँले चाहिँ अगाडि ल्याउनु भयो?
अब मैले यो सोच चाहिँ कसरी आयो भन्दाखेरि गाडीमा अफिस टाइम बेलामा दिदीबहिनीहरू क्युको गाडीमा योभन्दा अगाडि नै हामीले गाडी चलाउँदाखेरि महिला दिदीबहिनीहरू धेरै खाँदाखाँद गरेर बस्नुपर्ने अवस्था देखिएको छ। त्यही कारण मैले चाहिँ के मनमा आयो भने चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ सुविधा छुट्टै दिन सकेमा केही उपलब्धि हुन्छ र केही विकास हुन जान्छ कि भनेर मैले यो कदम अगाडि चालेको छु।
यो महिला दिदीबहिनीहरूलाई केही सहयोग पुग्दाखेरि भन्नाले चाहिँ उहाँहरूको दैनिक रूपमा यो काठमाडौँ गएर काम गर्ने जुन काम छ, काममा कुनै किसिमको बाधा नआओस्, उहाँहरूको काम चाहिँ सही समयमा काम गर्न पुग्ने चाहिँ व्यवस्था मिलोस् र उहाँहरूको यो काम चाहिँ सही रूपमा चाहिँ अघि बढोस्, काममा चाहिँ उहाँहरूको निखार, उहाँहरूको सही समयमा सही किसिमले काम यो अघि बढ्न सकोस् भन्ने नै यहाँको उद्देश्य हो।
हो, मैले भनिसकेको छु अघि नै। अब दिदीबहिनीहरूलाई सहज भयो भने दिदीबहिनीहरू आनन्दले काठमाडौँ जानुहुन्छ र उहाँहरू आफ्नो गन्तव्यमा समयमै पुग्नुहुन्छ। गाडी त्यति प्याक पनि हुँदैन, 2 जना, 4 जना, 6 जना भए नि मैले बोकेर गइरहेको छु। कहिलेकाहीँ 20, 25, 30 जना पनि हुन्छन्, कहिलेकाहीँ दुई चारजना हुन्छन्। अनि यस गाडीमा चाहिँ मैले महिला दिदीबहिनी मात्र बोक्दाखेरि कारको छुट नलिनुहोस्, किन भन्दाखेरि सुविधा दिएको छु। कहिले 6 जना हुन्छ, कहिले 12, 20 जना हुन्छ। अनि यसमा इन्कम कम भएको कारणले तपाईँहरूले छुट नलिदिनु। स्कुल ड्रेस र कलेज ड्रेसमा छुट दिएका छौँ, तपाईँहरू नरिसाउनु भनेर चाहिँ मैले सन्देश दिने गरेका छौँ र उहाँहरूलाई सहज भइरहेको छ जस्तो मलाई अनुभव लागिरहेको छ।
विशेष रूपमा यो महिलाहरूको लागि मात्र भनेर यो भक्तपुर काठमाडौँको जुन बस सेवा छ, यो चाहिँ अब कहिलेबाट यहाँले सञ्चालन गर्नुभयो त? अब यो कसरी कहिलेबाट सुरु भयो?
यो कार्तिक तिहार सके लगतैबाट चाहिँ मैले सुरु गरेको छु।
यो कार्तिक भन्नाले अब यो 76 सालको कार्तिक?
यही अस्ति गएको कार्तिकबाट सुरु गर्दै अहिले म 4 महिना हो कि 5 महिनामा टेक्दैछु।
अब जस्तो अब यो जुन काम छ, यो त निकै राम्रो काम चाहिँ अब हामी भन्नै पर्छ हामीले चाहिँ यो कुरो, होइन? कस्तो लागिरहेछ अब यो काम चाहिँ यहाँलाई? अब मनैबाट चाहिँ यो काम गरौँ जस्तो लागेर गर्यो अथवा चाहिँ कसैले यो काम गर्न चाहिँ प्रेरित गर्यो, यो यस्तो एउटा चाहिँ काम गरिदिएको खण्डमा यातायातको क्षेत्रमा चाहिँ महिलाहरूलाई सहज हुने थियो, सजिलो हुने थियो, सुविधा पुग्ने थियो भनेर कसैले घचघच्याउनु भयो, यो भनौँ न सहयोगको लागि चाहिँ यहाँलाई अनुरोध गर्नुभयो अथवा कसरी चाहिँ यो अघि बढ्नुभयो?
यसमा मलाई कसैले पनि गर्नु भनेर गरेको होइन। मैले चाहिँ पहिल्यै मनमै सोचिरहेको थिएँ म कसरी अगाडि बढ्ने र महिला दिदीबहिनीलाई कसरी चाहिँ सुविधा दिने भनेर चाहिँ मनमा लागिरहेको थियो। अनि एउटा कार्यक्रममा चाहिँ त्यहाँ भक्तपुर दोधपाटीमा प्रहरी नायक सबिन एसएसपी साहेबले बोल्नुभएको थियो। उहाँले चाहिँ हाम्रो भक्तपुर जिल्लाबाट चाहिँ महिला दिदीबहिनीलाई चाहिँ असहज भइरहेको छ, यो एउटामा चाहिँ के यो चाहिँ यसो अलि सल्भ बनाउन सकिन्छ कि भन्ने उहाँले चाहिँ बोलिदिनु भएको थियो। अनि मैले चाहिँ यसो मनमा चाहिँ पहिले लिइरहेको थिएँ दिदीबहिनीलाई चाहिँ अब सुविधा दिएर जानुपर्छ भने। अनि उहाँले पनि बोलिदिनु भयो, कसरी लैजाँदा हुन्छ, सहज बनाउनु पर्यो भनेर चाहिँ मञ्चमा बोल्नु भएको थियो। अनि मैले चाहिँ उहाँलाई चाहिँ पछि भेटेर, सर अब तपाईँले त्यहाँ बोल्नुभएको मलाई धेरै चित्त बुझ्यो, म अब चाहिँ के अगाडि पनि बढ्छौँ र म गरेर जानेछु भनेर उहाँलाई मैले प्रतिबद्धता जाहेर पनि गरेको छु। अनि उहाँले पनि भन्नुभएको छ, तपाईँलाई कुनै कठिनाइ समस्या आएमा तपाईँले फोन गर्नुहोस्, हामी आउँछौँ भन्ने पनि उहाँले कुरा गर्नुभएको थियो। कसैको सरहबाट भन्दा नि पहिल्यै मलाई उत्पन्न भइरहेको थियो, कसरी जाँदा हुन्छ र। अनि एकमा चाहिँ उहाँले चाहिँ त्यसरी चाहिँ समाजको अगाडि बोल्दाखेरि मलाई पनि हौसला बढ्न आयो र मैले चाहिँ गर्दैछु, अब गर्दै जानेछु। अब यो यहाँ मात्र होइन, हाम्रो भक्तपुर जिल्लामा बाहुल्यता कहाँ कहाँ छ, गाडीको चापमा यात्रुको चाप कहाँ कहाँ छ, त्यो त्यो ठाउँमा पनि महिलाको टिप चाहिँ बिहान 8:30 कुन टाइम मिल्छ, एउटा एउटा गाडी चाहिँ छुट्याइदियो भने अनि हाम्रो भक्तपुर जिल्लाबाट चाहिँ राम्रो सञ्चालन भएको सबै ठाउँमा चाहिँ थाहा भएपछि, सबै ठाउँमा यस्तो भएपछि हाम्रो देश चाहिँ अगाडि बढ्नेछ भन्ने मैले सोचमा लिएको छु।
जस्तो अब यो विशेष गरिकन यो बसको कुरा गर्दाखेरि यो बसमा चाहिँ अब महिलाहरू मात्रै चढ्ने भयो, होइन? यो समयमा 8:35 देखिको जुन समय भन्नुभएको छ यहाँले, त्यसमा चाहिँ अब महिलाहरू मात्रै चढ्ने भयो। कस्तो छ अब यो महिलाहरूलाई मात्र चढाउँदाखेरि अरूले कुनै किसिमको त्यो प्रतिक्रिया दिँदाखेरि अरूले ए के गरे भन्ने जस्तो पनि होला, कति अवस्थामा अप्ठ्यारा किसिमका शब्दहरू पनि कतिले भने होलान्, होइन? यो गङ्गारामले चाहिँ अब यो के गरे हो भन्ने पनि कसैले अब त्यस्तो किसिमले पनि लिया हुनसक्छ। कस्तो कुराहरू सुन्नुभयो, कस्तो प्रतिक्रियाहरू पाउनुभयो, महिला बाहेक भनौँ न अरू व्यक्तिहरूबाट चाहिँ?
अब महिला दिदीबहिनीले चाहिँ 100% समर्थन गर्नुभएको छ। अनि दाजुभाइहरू एक दुईजना हाम्रो गाडीमा पहिला चढिराख्ने दाजुभाइले चाहिँ गरेको त राम्रो हो, हामीलाई चाहिँ अब तपाईँको गाडीमा मलाई जान मन लाग्छ, अब तपाईँले चाहिँ महिला टिप गरेर हामी जान पाएनौँ, त्यति मात्रै दुःख लागेको छ। तपाईँले गरेको सुविधा हामीलाई चाहिँ आनन्द आएको छ। मेरा छोरी पनि चढ्छन्, मेरा बहिनी पनि चढ्छन्, आफन्त पनि चढ्छन्, त्यसको लागि तपाईँलाई धन्यवाद दिएका छौँ भनेर उहाँहरू बोलिरहनु भएको छ।
अनि यो बसैभरि यो महिलाहरू चढ्दाखेरि सबै महिलाहरू हुनुभयो, तपाईँ एक्लै मात्र अब पुरुष चालक हुनुभयो। तपाईँलाई अब यो भनौँ न, अब यो सबै महिलाहरू मात्रै चढेर आउँदाखेरि यो गङ्गारामले चाहिँ के गरे हो भने त अब कतिले त्यसरी भन्ला, कतिले अब यो गङ्गाराम चाहिँ अलिकति अर्कै टाइपको मान्छे भयो भन्ने पनि कसैले भन्ला, अथवा यो मान्छे एकहोरो छ, गङ्गाराम के गर्छ के गर्छ भन्ने पनि कतिले भन्ला। भन्दाखेरि त्यो एउटा पाटो भयो। अनि आफैले अब आफैलाई अब त्यो भनौँ न, यहाँले त यो काम सुरु गर्नुभयो, एउटा सही हिसाबले भन्दाखेरि राम्रो काम सुरुवात भएको छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ अब यो महिलाहरू तन्न बसमा हुँदा मात्र आफू मात्र केटा हुँदाखेरि, होइन, पुरुष हुँदाखेरि कहिलेकाहीँ अप्ठ्यारो हुन्छ कि यसो त्यो कतिपय अवस्थामा के हुन्छ भने भन्नुपर्ने अथवा पैसाकै कुरा होला, यो यात्रुले तिर्नुपर्ने भाडाकै विषय होला, यति भनेर भन्ने अथवा त्यो किसिमको केही कडाइ पनि गर्न नपर्ने नहोला, होइन? ए यो नपुग्ने पैसा दियो भन्ने पनि समस्या होला, त्यो भन्न नसक्ने पनि होला, महिलै महिला सबै महिला हुँदाखेरि एकजना मात्र पुरुषले त के बोल्नु जस्तो ए भइगयो भन्ने पनि होला, त्यस्तो परेको छ त्यस्तो?
अब यसमा चाहिँ तपाईँले धेरै नै राम्रो सोध्नुभयो, म यसमा बोल्न गइरहेको छु। पहिला त त्यो काउन्टर बक्समा महिला दिदीबहिनीहरूले पैसा आफै आफै खसाल्नुहुन्थ्यो।
अनि महिला दिदीबहिनीहरूले के गुनासो निकाल्नु भने कि तपाईँ करोडपति भइदिएको भए यो ठाउँमा तपाईँ टेक्नु सक्नुहुन्थेन, तपाईँ टेक्नुहुन्न, तपाईँ यस्तो चाहिँ गरिब मान्छेले चाहिँ यसरी त्यो काउन्टरमा पैसा खसाल्दा हामीले चाहिँ 25 हाल्ने ठाउँमा चाहिँ 15 रुपियाँ पनि हालेको देखेका छौँ, 15 हाल्ने ठाउँमा 10 हालेर 5 हालेर गएका देखेका छौँ। अब तपाईँलाई चाहिँ हामी सहयोग गर्छौँ भनेर महिला दिदीबहिनी आफैले नै पैसा उठाएर उहाँहरू चाहिँ पैसा एकाउन्ट गरेर चाहिँ मलाई चाहिँ लास्टमा चाहिँ त्यो बक्समा यति उठेको छ भनेर उहाँहरूले खसालेर जानुभएको छ। र अहिले दिदीबहिनीहरू आफै आफै नै हाम्रो लागि सेवा दिनुभएको छ, हामी तपाईँलाई सहयोग गर्छौँ भनेर उहाँहरू आफै आफै पैसा उठाएर एकाउन्ट गरेर दिनुहुन्छ। मलाई धेरै खुसी लागेको छ।
ए, भनेपछि अब पैसा चाहिँ अब यहाँदेखि यति पैसा चाहिँ भन्दाखेरि उहाँहरू आफै चाहिँ हिसाब गरेर, तपाईँको त्यो भाँडा त्यहाँ टाँसिया छ, त्यो अनुसार चाहिँ अब यहाँदेखि यहाँसम्म यति पैसा भयो भनेर चाहिँ उहाँहरू आफै पनि उठाएर गर्ने त्यो किसिमको चाहिँ गरिदिनु भएको छ भने यहाँलाई सहयोग चाहिँ गर्नु भएको छ त्यो हिसाबले भन्दा, होइन? अब अरू बसका चालकहरूको कुरा गर्दाखेरि अब धेरै अरू मानिसहरूको यसो मुखबाट सुन्दाखेरि महिलाहरूको विषयमा एउटा के कुरा आउँछ भने धेरै कुरा राम्रा होला, केही कुरा नराम्रा त सबैको हुन्छन्, होइन? त महिलाहरूको विषयमा चाहिँ विशेष गरी के हुन्छ भने महिलाहरू निकै किचकिच गर्छन् भन्ने कुरा हामी सुन्छौँ है, अरूबाट पनि जुनसुकै ठाउँमा पनि महिलाहरूको विषयमा अरू धेरै राम्रा कुराहरू भए पनि एउटा कुरा चाहिँ त्यो किचकिच गर्छन् भन्ने एउटा चाहिँ सामान्य जस्तै भइसक्यो हो। अब यो बसको विषयमा पनि धेरै त्यस्तै कुराहरू आउँछन् भने तपाईँलाई चाहिँ कस्तो लाग्छ? अब यो महिलाहरू किचकिची नै हुन्छन् या होइन, उहाँहरूलाई पनि एउटा चाहिँ सही किसिमको सेवा दिन सकिएको खण्डमा उहाँहरूले पनि सहयोग गर्छन् भन्ने लाग्छ, कस्तो छ अब?
अब किचकिच गर्ने भनेको आफ्नो व्यवहार राम्रो भयो भने कसैले पनि किचकिच गर्दैनन्, आफ्नै व्यवहार नराम्रो भएमा जसले पनि किचकिच गर्छन्। अब त्यसमा चाहिँ किचकिच गर्ने छैनन्। नबुझेका दिदीबहिनीले चाहिँ किन यस्तो हो भन्ने त कुरा त गरेका छन्। अनि बुझ्ने दिदीबहिनीले चाहिँ हाम्रो महिला दिदीबहिनीको लागि सुविधाको लागि चलाएको गाडी हो यो, हामी मिलेर जानुपर्छ र हामीलाई अब कसैले ठेलमठाल गरेर बस्नु पर्दैन, हामी दिदीबहिनी मात्र बस्दाखेरि आफै आफै मिलेर बस्न सक्ने भयौँ, हामी सक्षम दिदीबहिनी भएका छौँ भनेर उहाँहरूले आफै आफै गफ गरेर बस्नुहुन्छ।
अनि एउटा कुरा तपाईँको बसको विषयमा या भनौँ गाडीको विषयमा हेर्दाखेरि यसमा सहचालक भनेर चाहिँ पैसा उठाउने व्यक्ति पनि छैन। अनि यो गाडी तपाईँले हाँक्दै गर्दाखेरि पनि अब विभिन्न यो स्टपहरूमा मान्छे ओह्राल्नु पर्यो, चढाउनु पर्यो, त्यो बेला चाहिँ अब तपाईँको एउटा व्यवस्था चाहिँ तपाईँले बजाउनुहुन्छ क्यारे यो, होइन? अब यसमा यो काठमाडौँ जाने कुन कुन भनेर त्यो रुट भनेर बजाउनुहुन्छ। अनि भनेपछि अब त्यो ढोका खोल्नु पनि पर्यो, बन्द पनि गर्नु पर्यो, त्यो आफै गरेर जान्छन् अथवा त्यसको पनि त्यो खुल्लै राखेर जाने हो, त्यस्तो पनि समस्याहरू आउलान्। त्यस्तो कस्तो छ अब यो समस्या, त्यस्तोमा के हुन्छ अब सहचालक नभएको सन्दर्भमा चाहिँ ढोका खोल्नेदेखि लिएर ओर्लने, चढाउने आदि इत्यादि?
अब यसमा चाहिँ सिस्टम मैले आफूले जानेको अपनाएको छु। ढोका मेरै स्टियरिङ हातबाट ढोका खुल्छ, ढोका आफै अटोमेटिक मैले नै लगाउने गरेको छु। अनि उहाँहरू ओर्लिनेछ, ड्राइभर साहेब रोकिदिनुहोस् भनेर उहाँहरूले सम्बोधन गर्नुहुन्छ, अनि म ढोका खोलिदिन्छु, अनि उहाँहरू ओर्लिनुहुन्छ, जानुहुन्छ।
ए, भन्दाखेरि यो गाडीमा ढोका पनि तपाईँ आफै त्यहाँबाट खोल्ने व्यवस्था गर्नुभएको छ। कस्तो यो इलेक्ट्रिक सिस्टमबाट त्यो के सिस्टम छ त्यसमा, त्यस्तो किसिमको भन्नाले बटन थिचेर त्यो खोल्ने अथवा त्यस्तो किसिमको छ?
अब हाम्रो देशमा उत्पादन केही छैन, सबै विदेशीको उसबाट हामी यातायात चलाइरहेका छौँ, जे चिज पनि चलाइरहेका छौँ। मैले चाहिँ के उपयोग गरेको छु भने आफ्नै परब आफ्नै गौरव हामी आफैले गरेर जानुपर्छ भनेर मैले चाहिँ त्यो ह्यान्ड ब्रेक जस्तो चाहिँ तान सिस्टम ल्याएर मैले चाहिँ तान्दाखेरि माथि तान्दाखेरि लागिने भयो, अनि तल घचार्दाखेरि ढोका आफै खोलिने भयो। मैले कसै चाहिँ कतैबाट चाहिँ विदेशीबाट ल्याएको सिस्टम अपनाएको छैन। आफ्नै परब आफ्नै गौरव हामीले चाहिँ यो देशलाई चाहिँ हामी अगाडि बढाउनुपर्छ भनेर सिस्टम आफैले बनाएर अगाडि बढाइरहेको छु।
ए, भन्दाखेरि चाहिँ यो कुनै त्यो विदेशी प्रविधि चाहिँ होइन, आफै आफ्नै एउटा चाहिँ बनाएको प्रविधि भन्नु पर्यो यसलाई चाहिँ, होइन? यो चाहिँ बडो गजबको लाग्यो। हामीले सुनेको थियौँ कि यो पहिला पहिला यो जापानिज बसहरू चल्दाखेरि पनि या त ट्रली बसमा जस्तै त्यो ढोका चाहिँ अगाडि स्विच अथवा बटन थिचेपछि खुल्ने र बन्द हुने होला, यसमा पनि त्यस्तै केही गरे होला भनेला। यो यसमा चाहिँ त्यस्तो किसिमको प्रविधि होइन, यो छुट्टै आफ्नै किसिमले आफैले बनाएको, आफैले यो सोचेर तयार पारेको प्रविधि भयो।
हजुर, हजुर। अब तपाईँहरू केही समय यसमै जानु हुनुहुन्छ, तपाईँहरूले ढोका खोल्ने र लाउने तपाईँहरू आफै देख्नुहुन्छ, सबै छलङ्ग हेर्न सक्नुहुन्छ।
गङ्गारामजी, अब यो आफैले अब यो भनौँ न, अब पैसाको कुरा गर्दाखेरि अब विद्यार्थीलाई सहुलियत पनि दिनुपर्छ, होइन? अब यो सबै कुराहरू छन्।
यो भनिरहँदा अप्ठ्यारो त नहोला तपाईँलाई, होइन? अब सबैले बुझ्छन्, अब चाहिँ बुझ्ने भइसके। अब यो चाहिँ अब कमल विनायकबाट यसरी महिलाहरूको लागि मात्रै भनेर यो बसको सेवा सञ्चालन गरिराख्दाखेरि अरू बेलाको तुलनामा कतिको फरक पाउनुभएको छ आम्दानीको हिसाबले पनि भनौँ, होइन? किनभने यो 8:35 भने चाहिँ काठमाडौँ जाने एउटा पिक आवरमा पर्छ, भिड हुने, आम्दानीको हिसाबले त धेरै आम्दानी गर्ने समय यही नै हो नि बस चालकलाई, होइन? त्यो टाइममा चाहिँ तपाईँले महिलालाई मात्रै छुट्याएर यो गर्दाखेरि कस्तो फरक, कतिको फरक महसुस गर्नुभएको थियो? पहिला यो सेवा सञ्चालन गर्नुभन्दा पहिला यो समयमा बस चलाउँदाखेरि कति आम्दानी हुन्थ्यो, अथवा चाहिँ यो महिलाहरूलाई मात्र भनेर यो समयमा चाहिँ बस चलाउँदाखेरि चाहिँ त्यो पहिलाको र अहिलेको आम्दानीमा कतिको फरक छ?
अब आम्दानीको कुरा गर्यो भने त हामी सिस्टममा जान सक्दैनौँ, केही त्याग गर्नुपर्छ, केही पाउन। हामी नेपाली पैसाको पछि लागेर हामी पछाडि परेका हौँ। अब पैसाको पछि होइन, हामी सिस्टमबद्ध नेपाल र सिस्टमबद्ध यातायात बनाएर लग्यो भने हाम्रो इन्कम उस्तै हुन आउँछ। म एक्लैले गरेर मलाई त घाटा भइरहेको छ, तर म घाटा भए तापनि पैसा ठुलो होइन, समाजलाई अगाडि बढाउनुपर्छ र आफू पनि सभ्य भएर अघि बढ्यो भने सबैले साथ दिनेछ भनेर म चाहिँ अगाडि बढेका छौँ। गाडी भाडा पैसा चाहिँ अब अरूमा 1400-1500 उठ्यो भन्छ, कहिले 1000 उठ्यो भन्छ, मेरोमा चाहिँ कहिले 300, कहिले 600, कहिले 900सम्म पनि उठेका छन्। अनि भिडभाड भएन 1000 पनि उठ्न गइरहेका छन्। अब एडभान्समा चाहिँ पैसा कमै छ, कम भएर पनि म चाहिँ पैसा ठुलो होइन तर समाज ठुलो हो, समाजलाई चाहिँ हामी अघि लानुपर्छ र जानुपर्छ भनेर मेरो मनमा लागेर म गरी अगाडि बढेको छौँ।
श्रोताहरू, आज हामी कुराकानी गरेका छौँ हाम्रो भक्तपुरबाट काठमाडौँ चल्ने मिनी बसमा विशेष गरिकन महिलाहरूको लागि सेवा दिँदै आउनुभएका गङ्गाराम गाईजुसँग कुराकानी गरेका छौँ। अब पनि पालो भएको छ एउटा ब्रेकको।
Zero hour, zero hour.
ब्रेकपछि पुनः स्वागत छ श्रोताहरू, सुन्दै हुनुहुन्छ भक्तपुर एफएम 105.4 मेगाहर्जमा कार्यक्रम जिरो our. Zero आवरमा आज हामी कुराकानी गरेका छौँ बसका चालक गङ्गाराम गाईजुसँग। उहाँ चाहिँ भक्तपुरबाट काठमाडौँसम्म महिलाहरूको लागि भनेर यो विशेष रूपमा यो बसको सेवा सञ्चालन गरी आउनुभएको छ। उहाँसँग कुराकानी गरेका छौँ। अब फेरि पनि हामी लाग्दछौँ उहाँसँग कुराकानी गर्न। गङ्गारामजी, अब यो विशेष गरिकन अब यो गाडीको विषयमा भन्दाखेरि तपाईँले महिलाहरूको लागि मात्रै भनेर बिहानको यो समयमा बस सञ्चालन गर्ने कुरा चाहिँ गर्दा अथवा यो सेवा सञ्चालन गर्दाखेरि सबैको भनौँ न, मात्र महिलाको मात्र होइन, अब यहाँलाई चाहिँ कस्तो लागिरहेछ? अब आफैलाई यसो विचार गर्दाखेरि चाहिँ सन्तुष्टि लागिरहेको छ, राम्रो गरे जस्तो लागिरहेछ, ठिकै गरे जस्तो लागिरहेछ, अथवा चाहिँ कस्तो लागिरहेछ, मनमा आनन्द आइरहेको छ, कस्तो छ तपाईँको विचार?
मैले अघि नै भनिसकेको छु, पैसा ठुलो होइन, हामी चाहिँ मन सन्तुष्ट हुनुपर्छ। पैसा हुन्छ तर हाम्रो मनै असन्तुष्ट छ, किन पैसै पैसा पैसै पैसा भनेर हामी धेरै पछाडि परेका हौँ। अब पैसा ठुलो होइन कि हाम्रो समाज ठुलो, हामी समाज परिवर्तन गरेर गयो भने हाम्रो यो सिस्टम अवश्य पनि बसेर जान्छ। पैसाको पछि लाग्यो भने यो सिस्टम अगाडि बढ्न सक्दैन। र तपाईँहरूलाई पनि भन्न चाहन्छु कि अब हरेक गाडी समय मिलाएर महिलाको गाडी 8 बजे, 8:30, 9, 9:30सम्म चाहिँ गाडी चारवटा गाडी छुट्याइदियो भने तपाईँको त महिला दिदीबहिनीलाई धेरै नै सहज हुनेछ भनेर मैले आशा लिएको छु। अब गर्ने नगर्ने अब उहाँहरूको कुरा हो, तर मलाई चाहिँ साथ दियो भने हाम्रो भक्तपुर जिल्लामा एकदमै महिला दिदीबहिनीलाई सहज हुने देखेको छु।
भन्ने मतलब चाहिँ अब अरूले पनि यो किसिमको सेवा सञ्चालन गरिदिएको भए अझ राम्रो हुने थियो भन्ने कुरो भयो।
हजुर, हजुर।
श्रोताहरू, आज हामी कुराकानी गरेका छौँ हाम्रो भक्तपुरबाट काठमाडौँ चल्ने मिनी बसमा विशेष गरिकन महिलाहरूको लागि सेवा दिँदै आउनुभएका गङ्गाराम गाईजुसँग कुराकानी गरेका छौँ। अब पनि पालो भएको छ एउटा ब्रेकको।
Zero hour, zero hour.
श्रोताहरू, आज हामी जिरो आवरमा यो भक्तपुरबाट काठमाडौँमा विशेष गरिकन महिलाहरूको लागि मात्र भनेर जुन बस सेवा सञ्चालन गरी आउनुभएको छ गङ्गाराम गाईजुजीले, यो बसमा यात्रा गर्ने दिदीबहिनीहरूको छोटो रूपमा यो प्रतिक्रिया चाहिँ अहिले हामी लिन गइरहेका छौँ। बहिनी, यहाँको शुभ नाम के पर्यो होला?
मेरो नाम गङ्गा थापा।
अनि यो गङ्गारामजीको यो बसको सेवा कस्तो लागिरहेछ?
मलाई एकदम राम्रो लागिरहेछ। हामी महिला दिदीबहिनीलाई जे होस्, अफिस टाइममा एकदम आनन्दले सिटमा बसेर कसैको पेलमपेला ठेलठाल, केटा मान्छेहरूले घोचाड्ने यताउति गर्ने हामीलाई छैन, आनन्दको सुविधा पाइरहेछौँ। त्यही भएर 5 मिनट भए पनि यही गाडी कुरेर हामी अफिस जाने गर्छौँ।
अनि आजको समयमा चाहिँ भन्दै पर्दाखेरि उहाँको जुन सेवा छ त्यो त अब यहाँलाई सही किसिमले एउटा सुरुवात भएको जस्तो लागिरहेछ होइन, अप्ठ्यारो पनि भएन। अनि यो भनौँ न उहाँको व्यवहार भनौँ, उहाँको यो सेवाका साथसाथै उहाँको यो जुन किसिमको यहाँ पैसा आउँछ नि, अन्त त्यो भाडा तिर्नुपर्ने हुन्छ, त्यो कसरी मिलाउनुहुन्छ?
हामी चाहिँ दिदीबहिनी अब भाडा चाहिँ त्यहाँ बक्सामा हाल्दैनौँ। हामी दिदीबहिनी अब यहाँबाट चढे जतिको चाहिँ म भाडा उठाउँछु, अनि त्यसपछि ड्राइभर साहबलाई अनि हामी बुझाउने गरेछौँ। हामी महिला मात्रै दिदीबहिनीले मिलाएर भाडा उठाउने अनि उहाँलाई दिने गर्छौँ।
अनि उहाँले एउटा अघि कुरो के भन्नुभएको थियो भने यो सेवा चाहिँ यो अफिस टाइम भएको भएर चाहिँ पिक आवरमा चाहिँ अरू बेलाको अरू समय यो सेवा दिनुभन्दा अगाडि हुने आम्दानीभन्दा कमै हुन्छ यो बेला। अनि फेरि अर्को एउटा के कुरा गर्नुभएको थियो भने यो सुविधाको लागि यो कार्डको कुराहरू आउँछन्, त्यो सेवा चाहिँ नलिनुहोस् भनेर चाहिँ उहाँले भन्नुभएको छ अरे, त्यो भन्ने गर्नुभएको छ अरे। कस्तो छ अब सेवा?
अब सबैले सोध्छन् कि अब सबैलाई सेवा नै चाहिए, कसैले कार्डको छुटै माग्छन्। अब छुट दियो भने अब 200-300 नि हुँदैन रत्नपार्कसम्म पुग्दा, अनि घाटा लाग्छ भनेर कार्डको छुट छैन भन्दाखेरि कार्डको छुट छैन र यो गाडीमा भन्छन्। अब सरकारी त होइन यो गाडी, प्राइभेट नै चला हो। अब पैसा त अब दिनु परिहाल्यो। अहिलेको जमानामा फेरि पढ्ने भन्दा पनि नपढ्नेले नै कार्ड बनाएर हिँड्छन्। त्यही भएर पनि हामीले युनिफर्ममा छौँ भने हामी छुट दिन्छौँ, युनिफर्ममा छैन भने चाहिँ हामी छुट दिँदैनौँ। अनि ड्राइभर साहबलाई गाह्रो पर्छ नि त, अब घाटा लाग्ने तरिकाले आफ्नो व्यवसाय सुरु गरेछन्, अनि त्यही भएर चाहिँ अहिले चाहिँ घाटामै छ।
यहाँको शुभ नाम?
मेरो नाम सरस्वती कार्की।
काठमाडौँसम्मै पुग्नुहुन्छ?
होइन, कालोपाटीसम्म जान्छु। हजुर।
अनि यो जुन सेवा छ त्यो बारे सुन्नुभएको थियो पहिला?
सुनेको त थिएन, जस्ट म अफिस जाने बेला ठ्याक्कै एक दिन ठ्याक्कै 8:30 बजे यहाँ आइपुगेको थिएँ, अनि यो गाडी देखेको थिएँ। अनि त्यसपछि अनि यस्तो सुविधा रहेछ, यस्तो हाम्रो लागि सजिलो रहेछ हाम्रो लागि भनेर उहाँले यो टाइम म्यानेज गरेर हाम्रो लागि गरिदिनु भएको छ नि त। अनि त्यही भएर सकेसम्म अरू गाडीमा नगएर यही गाडीमै जान्छु अहिले। सजिलो
भन्नाले चाहिँ सजिलो भइरहेको छ, कुनै किसिमको अप्ठ्यारो
छैन, एकदम सजिलो छ।
हामी अहिले गङ्गारामजीको गाडीमा बसिरहेका छौँ, गाडी चलिरहेको छ। कमल विनायकबाट भक्तपुर हुँदै यो काठमाडौँ जाने क्रममा यो गाडी अघि बढिरहेको छ र हामी थोरै रूपमा यो थोरै छोटो छोटो रूपमा हामी यसमा चढ्ने यात्रु महिला हाम्रा दिदीबहिनीहरूसँग पनि कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। र फेरि पनि कुराकानीलाई हामी एकजना हाम्रो बहिनी हुनुहुन्छ, उहाँलाई पनि सोधिहालौँ भन्ने मनमा लागेको छ। र बहिनी, कस्तो छ हालखबर यहाँहरूको?
ठिक छ।
अनि कहाँ यहाँबाट चाहिँ कता पुग्नुहुन्छ?
अफिस।
अफिस कहाँ हो?
बानेश्वर।
बानेश्वरसम्म पुग्नुहुन्छ है। कस्तो छ सेवा अब यो गङ्गारामजीको यो जुन बस चलाइरहनु भएको छ नि, त्यो सेवा कस्तो छ?
राम्रो छ।
राम्रो छ, अप्ठ्यारोहरू केही हुँदैन है, सजिलो भएको छ?
हुँदैन। अनि त्यसै मान्छे पनि त्यो धेरै कोचेर राख्नु हुँदैन क्या, उभिनेलाई पनि सजिलै हुन्छ।
सजिलो छ है। भन्दाखेरि एउटा राम्रै काम गरिदिनु भयो जस्तो लाग्छ यहाँलाई?
लाग्छ।
अनि मैले यहाँको यो भनौँ न यात्राको विषयमा त सोधिहालेँ, तर बहिनीको नाम चाहिँ मैले सोधिनँ है।
सपना दाहाल।
कहाँबाट?
भक्तपुर।
कुन ठाउँ?
यहीँ बस्छु, यहीँ डेकुचा।
डेकुचा है। यहाँबाट बानेश्वर पुग्नु छ, सजिलो भइरहेको छ। ओके। यो बस चल्ने क्रममा चाहिँ अब दिदीबहिनीहरू चढ्दै हुनुहुन्छ गाडीमा। एकजना बहिनी यहाँ हुनुहुन्छ, उहाँलाई पनि म सोधिहालौँ, यो हाम्रो गङ्गारामजीको बसको सेवाको विषयमा चाहिँ यहाँलाई कस्तो लाग्छ? यहाँको शुभ नाम?
पल्पसा सुवाल।
पल्पसाजी, यहाँबाट चाहिँ कहाँसम्म जानुहुन्छ?
बागबजार लास्ट स्टपसम्म।
लास्ट स्टपसम्म जानुहुन्छ। अप्ठ्यारो छैन है, अब सजिलो भएको छ नि गाडीमा है?
सजिलो भएको छ।
अनि के भन्न चाहनुहुन्छ हाम्रो गङ्गारामजीको यो सेवा जुन उपलब्ध गराउनु भएको छ नि, यो विषयमा चाहिँ के चाहिँ भन्न चाहनुहुन्छ?
दाइले एकदम राम्रो निर्णय गर्नुभएको छ महिलाहरूको माथि, अनि सजिलो भएको छ हामीलाई।
अरू बेला जस्तो अब गाडीमा चाहिँ अब अप्ठ्यारो किसिमको ठेलमठेल
केही छैन, सजिलो भएको छ।
हामी अघि बढ्दैछौँ, फेरि पनि हामी एकजना बहिनीसँग फेरि पनि कुराकानी गर्न गइरहेका छौँ। बहिनी, यहाँको शुभ नाम?
रिना।
रिना?
हजुर।
यहाँ यो कुन ठाउँ पर्यो अब? ब्यासीबाट चढ्दै हुनुहुन्छ, कहाँसम्म पुग्नुहुन्छ?
म तिनकुनेसम्म।
तिनकुने, काठमाडौँको तिनकुने। हजुर, बसमा चाहिँ कस्तो छ? यो सजिलो भइरहेको छ, खाली खाली बस छ अहिले त, होइन? अरू बेला चाहिँ अफिसमा जाँदाखेरि थेलमथेला हुन्थ्यो होला, अब आज चाहिँ त्यो किसिमको अवस्था छैन, कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ, चढिरहेको हुन्छु म।
चढिरहनु भएको छ है, सजिलै भएको छ नि अब। गङ्गारामजीको यो सेवा जुन छ, यो विषयमा चाहिँ के चाहिँ भन्नु मनपर्छ? अब के चाहिँ भन्नु जस्तो लाग्छ, कुनै सुझाव दिउँ जस्तो लाग्छ त्यो उहाँ यो, अथवा चाहिँ के छ अब यसमा समस्या छ, केही कुरा थप्नुपर्ने केही छ त्यस्तो?
त्यस्तो त केही भन्नु छैन, राम्रो।
हस्। फेरि हामी कुराकानीको लागि चाहिँ अघि बढिरहेका छौँ। एकजना बहिनीहरू या दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गरिहालौँ। यहाँको शुभ नाम के पर्यो?
गायत्री।
कहाँबाट चढ्नुभयो?
त्यही महाकालीबाट।
महाकालीबाट कहाँसम्म पुग्नुहुन्छ?
म त्यहाँ थिमीसम्म।
यो बसको विषयमा पहिला सुन्नुभएको थियो?
टिभीमा त अलिअलि हेरे हो, यस्तो सुविधा छ भनेको सुने।
अनि आज चाहिँ साँच्चैकै बसमा चढ्नुभयो है, भने जस्तै पाउनुभयो?
खै अहिले भर्खर चढ्या हो।
भनौँ न, यो अफिस टाइममा चाहिँ अलिकति गाह्रो हुन्थ्यो अरू बेला, आज चाहिँ सजिलै जस्तो महसुस भएको छ।
हजुर, अहिले सिटमा बस्न पाएको छ। अरू बेला त उठेर जानुपर्छ, अहिले सिटमा बस्न पाएको छ।
फेरि पनि एकजना अर्को बहिनीसँग पनि म कुरा गरिहालौँ। बहिनी, यहाँको शुभ नाम के पर्यो होला?
मेरो सन्जु महरा।
कहाँबाट आउनुभयो?
म यहीँ बेसी भक्तपुर।
कहाँसम्म पुग्नुहुन्छ?
भक्तपुर हस्पिटल।
ए, सजिलो भएको छ नि है। र हाम्रो यो गङ्गाराम ड्राइभर साहबलाई चाहिँ धेरै धेरै धन्यवाद है त। र श्रोताहरू, आज हामी फेरि पनि यो गङ्गारामजीको गाडीमा हामी चढ्ने क्रममा छौँ र गाडी कुरिरहेको छ। विशेष गरिकन महिलाहरूलाई चाहिँ कस्तो भइरहेको छ भन्ने, कस्तो सुविधा महसुस भइरहेको छ भन्ने विषयमा चाहिँ यो गाडीमा चढ्ने महिलाहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। हजुर, यहाँको शुभ नाम के पर्यो भने?
मेरो नाम दुर्गा मथ्या।
दुर्गा मथ्या, भक्तपुरको यो दुधपातीबाट काठमाडौँ जाँदै हुनुहुन्छ। हरेक दिन जानुहुन्छ?
म हरेक दिन।
बस चाहिँ यही कुर्नुहुन्छ?
भेटेसम्म यही कुर्छु।
भेटेसम्म हाम्रो गङ्गारामजीको बस चाहिँ कुरिरहनुहुन्छ प्राय मिलेसम्म चाहिँ है?
हजुर।
सजिलो भएको छ नि है?
सजिलो भएको छ, धेरै सजिलो। उभिनु परेन, पेलिनु परेन, अनि खलासीको कचकच सुन्नु परेन, राम्रो लाग्छ।
सबै कुरो अब ठिकठाकै गइरहेछ भनौँ न। अब भाडा तिर्नेदेखि लिएर अब पुग्नेसम्ममा आफ्नो यात्रा चाहिँ सुगम रूपमा, सहज रूपमा पुगिरहेछ।
हजुर, राम्रै भइरहेछ।
कुनै सल्लाह सुझाव पनि दिनुपर्ने केही देख्नु भएको छ हाम्रो गङ्गारामजीलाई? उहाँले यस्तो एउटा चाहिँ सेवा दिइरहनु भएको छ होइन, महिलाहरूको लागि भनेर चाहिँ, त्यसमा अब यो हुन त अब राम्रो काम हो, अब राम्रो काम चाहिँ सुरु भएको छ। अझ के चाहिँ सुझावहरू, केही सल्लाहहरू केही छन् कि?
अहिलेसम्म त त्यस्तो दिनुपर्ने देखिरहेको छैन होइन, पछि पछि केही भयो भने हामी आफै उहाँलाई नै भन्छौँ नि।
एकदम राम्रो काम चाहिँ भएको छ, जे होस् होइन। हजुर, यो दैनिक रूपमा अब यो गाडीमा चढ्दै हुनुहुन्छ होइन, अब तपाईँले छुटाउनु भयो गाडी होइन, जे होस् आज चाहिँ छुटाउनु भएको थियो उताबाट है। यो अब दुधपाटीबाट चाहिँ काठमाडौँ जाँदै हुनुहुन्छ, महिलाहरूको लागि मात्र भनेर यो गाडी चलाइदिनु भएको छ नि हाम्रो गङ्गारामजीलाई, कस्तो लागिरहेछ यहाँलाई?
राम्रो लाग्छ।
राम्रो लागेको छ।
राम्रो लाग्छ।
यहाँको शुभ नाम?
सुमित्रा।
कुनै अप्ठ्यारो त्यस्तो केही हुन्छ यो गाडीमा बस्दाखेरि?
हुँदैन, हुँदैन।
अरू बेलाभन्दा सजिलै भएको छ जस्तो लाग्छ?
सजिलै छ।
हेलो, के छ बहिनीको नाम? हरेक दिन यही बसमा जानुहुन्छ?
हेरी हेरी टाइम मिले हेरी हेरी म यही चढ्छु।
एक्सपिरियन्स त दुवैतिरको छ नि है, हरेक किसिमको।
हजुर हजुर, हुन्छ।
कस्तो हुन्छ, फरक छ है?
फरक छ नि, अर्कोमा त उठ्नुपर्छ, झन् ल्यापटप भइरहेको हुन्छ, ब्याग भइरहेको हुन्छ, केटीहरूलाई झन् कस्तो गाह्रो हुन्छ, अनकम्फर्टेबल हुन्छ। यहाँ कति सजिलो भएको छ मलाई त अहिले।
ल, सहना बहिनीलाई त एकदम सजिलो भएको छ है। त ठिक छ, एकदम राम्रो भएको छ भन्ने कुरो चाहिँ अब हामीले सुनेको थियौँ, अब यहाँहरूको मुखबाट पनि सुन्यौँ, हामीलाई पनि राम्रो लागिरहेछ अब चाहिँ। हस्। श्रोताहरू, आज हामी कुराकानी गरेका छौँ हाम्रो भक्तपुरबाट काठमाडौँ चल्ने मिनी बसमा विशेष गरिकन महिलाहरूको लागि सेवा दिँदै आउनुभएका गङ्गाराम गाईज्यूसँग कुराकानी गरेका छौँ। अब पनि पालो भएको छ एउटा ब्रेकको।
Zero hour, zero hour.
ब्रेकपछि पुनः स्वागत छ श्रोताहरू, सुन्दै हुनुहुन्छ भक्तपुर एफएम 105.4 मेगाहर्जमा कार्यक्रम जिरो our. Zero आवरमा आज हामी कुराकानी गरिरहेका छौँ बसका चालक गङ्गाराम गाइजूसँग। उहाँ चाहिँ भक्तपुरबाट काठमाडौँसम्म महिलाहरूको लागि भनेर यो विशेष रूपमा यो बसको सेवा सञ्चालन गरी आउनुभएको छ। उहाँसँग कुराकानी गरिरहेका छौँ। अब फेरि पनि हामी लाग्दछौँ उहाँसँग कुराकानी गर्न। गङ्गारामजी, अब यो अन्त्य अन्त्यतिर आइसक्यो हामी, होइन? विशेष गरिकन अब यो यहाँले सेवा त दिनुभयो, सेवा सञ्चालन गर्नुभयो, अब महिलाहरू पनि आउनुहुन्छ होला। अब यो कामबाट चाहिँ अब भनौँ न, काम सुरु गरिसकेपछि अब यो आफूलाई आनन्द लागिरहेछ, आफ्नो ठाउँमा छ, उहाँहरूलाई पनि सुविधा भएको छ, त्यो आफ्नो ठाउँमा छ। र अन्त्यमा अब भन्नै पर्ने कुराहरू पनि होलान्, होइन? के कस्तो कुराहरू चाहिँ उहाँहरूबाट तपाईँले अपेक्षा गर्नुभएको छ, उहाँहरूलाई पनि अब भन्नुपर्ने अथवा उहाँहरूले पनि बुझिदिनु भएको भए, यस्तो गरिदिएको भए हुन्थ्यो भन्ने कुराहरू चाहिँ होला। कस्तो छ, के कुरा चाहिँ भन्न मन लागिरहेछ?
अब दिदीबहिनीहरूले चाहिँ यो सिस्टमप्रति माया गर्नु भएर चढिदिनु भयो भने हामी यो एउटा मात्र गाडी होइन कि अरू गाडी पनि थप्दै लान सक्छ भन्ने मेरो आशा लागेको छ। दिदीबहिनीहरू, हाम्रै गाडी हो, हामी चाहिँ सभ्य नागरिक बन्नुपर्छ भनेर, हामी सिस्टममा जानुपर्छ भनेर अघि बढ्यो भने हामीलाई कसैले हेप्ने छैन र आफ्नो खुट्टामा आफै उभिन सकिने स्थिति मैले देखेको छु। अब तपाईँहरूले चाहिँ एक अर्कालाई चर्चा गरेर हाम्रो भक्तपुर जिल्ला मात्र होइन, 14 अञ्चल 75, 77 जिल्लासम्म नै यो महिला गाडी यसरी सञ्चालन भएको छ। तपाईँहरूको ठाउँमा पनि राख्नुहोस्। त्यहाँका दिदीबहिनी चाहिँ होइन, यहाँका चाहिँ दिदीबहिनी मात्र होइन, हामी नेपाली सबै दिदीबहिनी हुन्। सबै ठाउँमा बाहुल्यता कहाँ छ त्यहाँनिर चाहिँ गाडीहरू, महिला टिपहरू अभिष्ट्याममा चाहिँ छुट्याइदिनु भयो भने राम्रो हुन्छ भनेर तपाईँहरू एकले अर्कालाई सन्देश दिनु हुन म अनुरोध गर्दछु दिदीबहिनीहरू सबैजनालाई।
गङ्गारामजी, मलाई लाग्छ यहाँको यो प्रयास भनौँ, यो प्रयास चाहिँ एउटा चाहिँ उदाहरणीय प्रयास चाहिँ बन्न सक्नेछ र साथै अन्य यातायात व्यवसायहरूले पनि यहाँले जस्तै विचारहरू पुर्याएर महिलाहरूको लागि अथवा चाहिँ अन्य विशेष व्यक्तिहरूको लागि भनेर यस्तो किसिमको सेवा चाहिँ सञ्चालन गर्न चाहिँ प्रेरित गर्नेछ भन्ने आशा गरेको छु। र अन्त्यमा यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँको यो जुन सेवा छ त्यसले निरन्तरता पाओस् र आगामी दिनमा अझ बढी चाहिँ राम्रा राम्रा कामहरू, यस्ता सेवाहरू दिने विषयमा चाहिँ यहाँको मन जाओस् र यहाँलाई धेरै धेरै शुभकामना भन्न चाहन्छौँ हामी।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू यहाँसम्म आइदिएर यो सिस्टम बारेमा बुझ्नु आउनुभएकोमा धेरै धेरै धन्यवाद। अब हामीले यो सिस्टमलाई अगाडि बढाउनै पर्छ। तपाईँहरूले हामीलाई हातोमालो गरेर अगाडि बढाउनुपर्छ र यो गाडीमा मात्र होइन कि सबै गाडीमा यस्तै हुनुपर्छ भनेर तपाईँहरूले सन्देश दिनुहोस् र सिस्टमबद्ध यातायात बनाइयो भने हामी झैझगडाबाट मुक्त हुनेछौँ। झैझगडा मुक्त भयो कि हाम्रो देश अगाडि बढ्ने भइरहेको छ। अब हामी झगडा गर्न चाहन्नौँ, हातेमालो गरेर हाम्रो देश अगाडि बढाउनुपर्छ भनेर मेरो मनमा लागेको छ। अब तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन गइरहेका छौँ। धन्यवाद।
हवस् त श्रोताहरू, आजको लागि कार्यक्रम जिरो आवरमा हामी यहाँ कमल विनायकबाट बोलिरहेका छौँ र आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय लगभग सकिसकेको छ। तसर्थ प्राविधिक साथी रविका साथसाथै म मार्शल पनि कार्यक्रम जिरो आवरबाट बिदा चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।